क्रेडिट कार्ड हामीले लिएर आउँदाखेरिको सोच के भने चाहिँ जहिले पनि फिल के हुन्छ भने चाहिँ हाम्रो जम्मा 1% of total population credit card लिइरहेछन्, number of credit card issuance।
हो। Right.
त्यो पनि फेरि हिस्ट्री हेर्ने 25-30 वर्षको हिस्ट्री छ। सो त्यो भने चाहिँ त it's not justifiable. कुनै पनि इकोनोमीमा यत्रो वर्षमा 1% अफ टोटल पपुलेसन कि त हामीले प्रपरली एक्जिक्युट गरिरहेको छैनौँ, कि त हामीले सिकाइरहेको छैनौँ, अवेर गराइरहेको छैनौँ, क्रेडिट कार्डलाई डिस्करेज गरिरहेछौँ। अनि हाम्रो माइन्डसेट सेभिङ माइन्डसेटमा छ भनेपछि तर इकोनोमी पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ त credit card is very important. त्यसको आफ्नै इम्पोर्टेन्स छ। मान्छेलाई ग्रेजुएट गराउने भनेकै क्रेडिट कार्ड हो, मान्छेलाई डिसिप्लिन बनाउने भनेकै क्रेडिट कार्ड हो बाहिरको कन्ट्रीमा, होइन? म आजको दिनमा फाइनेन्सियल डिसिप्लिन किन कसरी हुन्छु भने चाहिँ बाहिर चाहिँ के हुन्छ, क्रेडिट कार्ड लिन्छु, त्यसमा म मेरो रेटिङ्सहरू बनाउँछु, अनि त्यसले गर्दा पछि गएर मलाई लोन लिन सजिलो बनाइदिन्छ।
राइट।
लोन लिने कसरी यो ब्याङ्कसित जोडिन्छ भने चाहिँ it's a basic instrument.
हो।
ब्याङ्किङमा लिएर आउन, क्रेडिट लाइनमा लिएर आउन नि यो भने बेसिक इन्स्ट्रुमेन्ट हो। तर किन छैन त भन्ने कुरा हो। र हामीले के फिल गऱ्यौँ भने त्यसको दुई तिनवटा फ्याक्टर्सहरू छन्, मेजर फ्याक्टर्सहरू छन्। एउटा अन्डर राइटिङ त आफ्नो ठाउँमा छ, तर त्यो मात्रै होइन। एक त राइट पुस भइरहेको छैन मार्केटलाई एजुकेट गरिरहेको छैन र सबैलाई सेभिङ सेभिङ मात्रै भन्यो भने त्यस्तै कल्चर बस्छ, क्रेडिट क्रेडिट भन्यो भने क्रेडिटकै कल्चर बस्छ, होइन?
राइट।
सो त्यो हिसाबले कसैले गरिरहेको छैन।